र यो पेट फुड चाहिँ हामीलाई विशेष गरी हाम्रो पेट केयरको संस्थापक जो हुनुहुन्छ शेखर खड्का, उहाँले प्रायोजन गर्नुभएको यो बेवारिसे कुकुरहरूको निम्ति। र हामी सम्पूर्ण कर्सियङ्ग के-९ परिवार शेखरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
निडल फ्याँकेको
गुडिया हुन्छ, कुचु कुचु नामो गुडिया छ, कुचु नामो गुडिया छ। किन ओले ओले ओले
त्यसलाई लगाइदियो।
भइगयो टाइम त, भइगयो टाइम त।
माला खै भइहाल्यो त नानी। ल ऊ आएर खाइदियो। मान्दो रहेछ त।
हिजो आयो त ऊ।
ऊ त आयो, बहिनी आएन। मान्दो रहेछ।
छोडिदिए म चाहिँ आएर पुरा चाटेर घरि चाट्यो। ओन्यो मोन्यो अन्यो मोन्यो कसले बाबालाई कसले? के बाबा हुन्छ गुडिया बाबा कसले? के रहेछ बाबु? अचानक आएर हमला के भएछ थाहै भएन नि बाबा, के गरेछ गरेछ अचानक दिदी आएर के? गुडिया हुन्छ गुडिया, कस्तो रिल्याक्स भएछ तिम्रो टाउको दुख्यो होला घामले यसो छिटे। तिमीहरूलाई देखेर क्या कसलाई चिनेको हो कसलाई नचिनेको हो हुन्छ कि, अन्त थाहै पाउँदैन दिदीले।
नखाइदेला नि।
एकछिन पर्छ नि त, यता आऊ त बाबु, बाबु यता आऊ न, म तिमीलाई मसाज दिन्छु, मसाज मेरो बाबुलाई मसाज, 1 2 3 मसाज। भयो मसाज।
के को हो नि?
लेटेस्ट मेम्बर हो नि त यहाँको।
मजा लाग्यो।
लडाउनु मलाई एकछिन भाइ, एकछिन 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 टाइगर। बहिनी आऊ, हेर पो थाहा पाएर भागेको। दामी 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 दामी।
र प्रत्येक वर्ष जस्तै यस वर्ष पनि हामीले कुकुर तिहारको ओकेजनमा चाहिँ यिनीहरूलाई एन्टी–रेबीज भ्याक्सिन लगाइदिइरहेको छु है। है तिहारमा पनि हामीले यहाँनिर एन्टी–रेबीज भ्याक्सिन लगाइदिइरहेको छौँ यिनीहरूलाई, सडकका कुकुरहरूलाई। र यो आजको जुन चाहिँ एन्टी–रेबीज भ्याक्सिनेसन ड्राइभ छ, यसको निम्ति हाम्रा सम्पूर्ण जसले पनि हाम्रो यो भ्याक्सिन किन्नुमा अथवा मान्नुहोस् हाम्रो पेट केयरको संस्थापक श्रीमान शेखर खड्का, जसले यो डग फुडहरू प्रोभाइड गरिदिनु भएको थियो, उहाँहरू सबैलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र आजको कार्यक्रम पनि सफल भएको छ र अझै पनि हामी लगाउँदैछौँ। हजुरहरूलाई अपडेट गर्दै गरौँला।
अस्ति पनि एउटा यस्तो।
छुटी नानी के हुन्छ?
त्यो पनि आएछ। कुइनलाई त निर्मलले लाएको हुन्छ नि। अब अर्को छ।
सबै आएर त
जा
हाम्रोमा पनि थियो एउटा कुकुर अगाडिपट्टि।
भाइहरूलाई पनि धेरै धेरै धन्यवाद छ है, यसरी जानवरहरूलाई सहयोग गरिदिनु हुँदैछ। यसरी हरेक वर्ष आएर यो बजारको कुकुरहरूलाई पनि इन्जेक्सन लगाइदिँदैछ होइन। र अब म पनि अलिअलि अब यो बजारको कुकुरहरूलाई बेलुका बेलुका खाना साना दिन्छु है। कति कम्प्लेनहरू पनि आउँछ मेरो घरमा आउँछ है। लु अब म उनीहरूलाई नदे भन्नु पनि सक्दिनँ, दिन्न खानै दिन्न भन्नु पनि सक्दिनँ है। र अब मेरो विशेष कुरा चाहिँ के छ भने चाहिँ बेजुबान जानवरलाई चाहिँ खाना चाहिँ म नदिनु लु भन्नुहोस् त, खाना नदिनु केही पाप हो? मेरो घरमा कति कम्प्लेन आयो र पनि म दिँदैछु, एक टाइम दिँदैछु, कसैलाई पैसा उठाउँदिनँ। म एउटा माछा बेच्छु, डेलीको 150 रुपियाँ कुकुरको खर्च छ र पनि म आफ्नो नसापानी गर्दिनँ, कुकुरहरूलाई खाओस् भनेर म दिँदैछु होइन। र अस्तिको दिन यस्तो घटना भयो, एउटा कुकुरलाई एसिड हालिदिएछ र त्यो मलाई थाहा भएन। त्यो कुकुरलाई चाहिँ मलाई स्याहार्नु 3 महिना लागे एकदम। अलिअलि यहाँ हाम्रो व्यवसाय सङ्गठनहरूले पनि सहयोग गर्यो त्यो पैसाले र बिचरालाई अहिले जाति भयो। यहाँ हाम्रो के-9 को भाइहरू नै आएर डाक्टरहरू बोलाइदियो, देखाइदियो र हो। यसरी चाहिँ तपाईँहरूले चाहिँ नगरिदिनुहोस् है, कुनै जानवरहरूलाई एसिडहरू नहालिदिनुहोस्। म दुईटा हात जोडेर म तपाईँहरूमाथि बिन्ती गरिदिँदैछु है। र बरु खाना दिनु हुँदैन भने नकुटिदिनुहोस् है, दिने उनीहरूको उपरवाला छ, काहीँ न काहीँबाट जोगारी भइहाल्छ है। र आजको जेनेरेसनमा हेर्नुहोस्, यहाँ हाम्रो पहाडमा झन् कति शान्ति छ होइन। बाहिर मधेसमा त जानवरहरूलाई यति बिघ्न प्रेमहरू गरिसक्यो, के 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 गरिसक्यो। हाम्रो पहाडमा त झन् कति शान्ति छ, लडाइँ झगडा केही छैन होइन। र पनि त्यही स्टाइलले यो कुकुरहरूलाई पनि यसो है सेवाहरू गरिदिनुहोस्। कसैलाई अलिकति एक मुठी एउटा घरकैबाट दियो भने पनि बिचराहरू भोकैहरू चाहिँ हुँदैन होइन। अरू त त्यस्तो मेरोमा केही भन्ने शब्द छैन है। मलाई अब जति मलाई बोल्नु थियो बोले है। र वान्स अगेन के-9 को भाइहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। म दुई हात जोडेर बिन्ती गर्छु, तपाईँहरू यसरी आइदिनु भयो है, सधैँभरि यसरी सेवा गरिदिनुहोस् है। Thank you. म विमल गुरुङ है।